नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। इलाम र बझाङको उपनिर्वाचनमा कांग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा। इलाममा एमालेका सुहाङको अग्रता, कांग्रेसका खड्का पछ्याउँदै। बझाङमा कांग्रेसका सिंह अगाडि, एमालेका भण्डारी दोस्रो स्थानमा। विदेशी लगानीकर्ता भित्र्याउन दलहरूको एकस्वर, लगानी आकर्षित गर्न अध्यादेश ल्याए पनि स्वामित्वमा भने आशंका। 55 देशका 600 लगानीकर्ता नेपालमा सम्भावना खोज्दै। दुर्गम भेगका नागरिकको उपचारमा काठमाडौँ महानगरले सहजीकरण गर्ने, गरिब तथा असहायको निशुल्क उपचार हुने ससाना संरचना निर्माणले पनि नागरिकमा उत्साह। भारतमा लोकसभा निर्वाचन जारी रहँदा शीर्ष नेतृत्व आरोप प्रत्यारोपमा, एकअर्काको आलोचनाबाटै मत झार्ने रणनीति। कंग्रेसले धार्मिक हिंसालाई बढावा दिएको मोदीको आरोप। र कप्तान पौडेलको उत्कृष्ट इनिङ्सका बावजुद नेपाल वेस्ट इन्डिजसँगको दोस्रो खेलमा 10 रनले पराजित। 5 खेलको टी20 सिरिजमा 1-1 को बराबरी, तेस्रो खेल बुधबार हुने। अब समाचार विस्तारमा। इलाम र बझाङमा उपनिर्वाचनको मतगणना जारी छ। आज बिहानसम्मको मतगणना अनुसार नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले अग्रता कायमै राख्नु भएको छ। उहाँले 2282 मतले अग्रता लिनुभएको छ। फाक फोक्थुम र चुलाचुलीको वडा नम्बर 1, 2, 3 र 4 को मत गनिसक्दा एमाले उम्मेद्वार सुहाङले 7677 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले 5395 मत प्राप्त गर्नुभएको छ। तेस्रो स्थानमा मुढा चुनाव चिन्ह भएका डकेन्द्र सिंह थेगिमले 4058 मत पाउँदा चौथो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन योङहाङ लिम्बूले 1162 मत प्राप्त गर्नुभएको छ। यसैबीच बझाङमा कांग्रेस उम्मेद्वार अभिषेक सिंहले अग्रता लिनुभएको छ। सिंहले 7492 मत प्राप्त गर्दा एमालेका दमन भण्डारीले 7228 मत प्राप्त गर्नुभएको छ। तेस्रो स्थानमा माओवादीका जनक बुढाले 2895 मत ल्याउँदा चौथो स्थानको एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2102 मत ल्याउनु भएको छ। तेस्रो लगानी सम्मेलनको पहिलो दिन निजी क्षेत्रबीच दुई सम्झौता हस्ताक्षर भएको छ। सरकारले दावी गरेको लगानीकर्ता नै नआए पनि करिब 600 लगानीकर्ता सम्मेलनमा सहभागी थिए। के यसपटकको अपेक्षित रूपमा लगानीकर्ता भित्र्याउन सरकार सफल होला त? एक रिपोर्ट।
आइतबारदेखि सुरु भएको लगानी सम्मेलनमा सरकारले नेपाललाई लगानीको उत्कृष्ट गन्तव्यको रूपमा अर्थ्याएको छ। सरकारले दावी गरे जस्तो चर्चित अन्तर्राष्ट्रिय लगानीकर्ता आउन नसके पनि लगानीकर्ताहरूको उत्साहजनक सहभागिता भने तेस्रो लगानी सम्मेलनमा देखिएको छ। 55 देशका करिब 600 लगानीकर्ता नेपाल आउँदा 2000 बढीको सहभागिता छ। राजनैतिक रूपमा फरक विचार र लगानी सम्मेलनमै प्रश्न उठाउने दलहरूले समेत नेपालमा लगानीको वातावरण रहेको भन्दै लगानीकर्तालाई उत्साही बनाउने पक्षमा भने सकारात्मक सन्देश दिएका छन्। निजी क्षेत्रले पनि सरकारको लगानी मैत्री नीतिको प्रशंसा गर्दै लगानीकर्ता आश्वस्त पार्न लागि परेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले समेत यसबारे सकारात्मक सन्देश प्रवाह गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली भने सम्मेलनमै सहभागी भएनन्। सुनसरी र गोदावरीको कार्यक्रममा व्यस्त भएका ओलीले लगानी सम्मेलनलाई महत्व नदिएको सन्देश गएको छ। यद्यपि विदेशी लगानीका लागि नेपाल सुरक्षित गन्तव्य भएको सन्देश भने सरकारले दिएको छ।
Investment in Nepal is profitable as witnessed in the case of various companies operating in Nepal with significant foreign investment. The share of repatriation of dividend of these companies remains impressive, which demonstrates the profitable investment environment in Nepal.
As former Prime Minister and the President of the largest and oldest Democratic Party, Nepali Congress, I would like to convey the following message. We pursue liberal economic policies.
Where market and the private sectors have an important role to play in advancing economic development under a democratic framework.
Nepal उद्योग वाणिज्य महासंघ र मलेसियाको चेम्बर अफ कमर्स बीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन गर्ने विषयमा सम्झौता भएको हो। त्यसैगरी डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्यतर्फ बीएलसी ग्रुप नेपाल र योट्या डाटा सर्भिसेस भारतबीच सम्झौता भएको छ। यसबाहेक भारतीय जलविद्युत निगमले सन् 2030 सम्म नेपालमा 5000 मेगावाट बिजुली उत्पादन गर्ने प्रतिबद्धता जनाएको छ। साथै अन्य व्यवसायीले पनि होटेल तथा पर्यटन क्षेत्रमा चासो देखाएका छन्। दोस्रो दिन सोमबार 11 समानान्तर सत्र सञ्चालन हुनेछन्। सम्मेलनमा यातायात, खानी तथा खनिज, पर्यटन, स्वास्थ्य, शिक्षा, ऊर्जा उत्पादन लगायत विभिन्न क्षेत्रका परियोजना समावेश गरिएका छन्। यही बीचमा राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी 9वटा अध्यादेश जारी गरेका छन्, जसमा लगानीकर्ताले विदेशमा शाखा खोल्न पाउने, स्टार्टअप उद्यम दर्ता, जग्गाको मुआब्जा 3 गुणाभन्दा बढी निर्धारण नगरिने, विशेष आर्थिक क्षेत्रमा उद्योग स्थानान्तरण गरी सञ्चालन गर्न सकिने, राष्ट्रिय वनभित्र खनिज पदार्थ रहेमा उत्खनन गर्नु परे प्रतिकूल प्रभाव नपर्ने अवस्थामा वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने जस्ता लगायत विषय उल्लेख छन्, जुन लगानीकर्ताको लगानी प्रवर्धनका निम्ति सकारात्मक देखिन्छन्। तर यी व्यवस्थाहरू अध्यादेश मार्फत गरिएकाले स्थायित्वमा भने शङ्का छ।
20वटा परियोजनाहरूमा चाहिँ ल सम्झौता गर्न सकिन्छ, बाँकी अरू चाहिँ 148वटामा अरू बास्केटमा छ, त्यसको तयारी नै छैन कि सरकारसँग। आज नै त सम्झौता गर्नु पर्यो भने सरकारसँग त तयारी छैन। एक दोस्रो कुरा नि, अघिदेखि हामीले उठाइराखेको नेपालको कानुन कस्तो छ भनेर हेरेर उनीहरू आउँछन्, तर कानुनमा संशोधन कहिले भयो भन्दा राष्ट्रपतिज्यूबाट अघि भर्खरै त्यो पनि अध्यादेश मार्फत। अनि उनीहरूले कसरी विश्वास गर्ने? अध्यादेश भनेको त संसदले बनाएको कानुन त होइन, 60 दिनभित्रमा अनुमोदन भएन भने त त्यो निष्क्रिय हुन्छ, अनि उनीहरूको लगानी त डुबाउन उनीहरू चाहँदैन।
सरकारले 151 परियोजनाहरू सोकेसमा राखे पनि आयोजना पहिचान भएर पूर्व सम्भाव्यता अध्ययन पूरा भएका तथा विकासका लागि प्रारम्भिक चरणमा काम समेत अघि बढिसकेका योजनालाई बढी प्राथमिकता दिएको छ। लगानी बोर्डले पोखरा सम्मेलन केन्द्र, चन्द्रागिरी चितलाङ, पालुङ चितवन एक्सप्रेस वे, सुदूरपश्चिम सार्वजनिक यातायात आयोजना, 650 मेगावाटको कालीगण्डकी 2 जलाशययुक्त आयोजना, दैजी औद्योगिक पार्क लगायत दर्जनौं योजनामा आशय पत्र आह्वान गरेको छ। यी गेम चेन्जर परियोजनामा वैदेशिक लगानी भित्र्याउन सके नेपालको अर्थतन्त्रले फरक मोड लिने विश्वास गरिएको छ। यसमा दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनले पनि सहयोगको आश्वासन दिएका छन्। तर लगानीको प्रतिबद्धता आए पनि पर्याप्त लगानी नआउने र लगानीकर्ताहरू बीचमै अन्तै मोडिने अवस्था यस अघिका दुई लगानी सम्मेलनले पाठ सिकाइसकेको छ। यस्तो अवस्थामा लगानीकर्ताहरूले स्थिर नीति र नीतिगत स्पष्टता खोजिरहेका छन्। उद्घाटनमा उत्साह भए पनि सरकारका प्रयासबाट लगानीकर्ता कति उत्साही हुन्छन् र लगानी गर्न तम्सिन्छन् त्यो भने हेर्न बाँकी छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आफ्नो महानगरभित्रका गरिब, विपन्न, अशक्त र असहाय सर्वसाधारणको निशुल्क उपचार गर्दै आएको काठमाडौँ महानगरले निशुल्क उपचारमा देशभरका नागरिकलाई सहजीकरण गर्ने भएको छ। देशभरका अशक्त र गरिब नागरिकले स्थानीय तहको सिफारिसका आधारमा निशुल्क उपचार पाउनेछन्। एक रिपोर्ट।
नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 52 अस्पतालका 374 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ।
तपाई कुनै पनि रोगको उपचारका लागि काठमाडौँ आउने सोचमा हुनुहुन्छ? तपाईको घर परिवार, छरछिमेक वा आफ्ना स्थानीय तहका कोही सर्वसाधारण उपचार गर्न काठमाडौँ जाने तयारीमा भए तपाईहरू सबैका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको यो सूचना पक्कै महत्त्वपूर्ण हुन सक्छ। हो, अब देशभरका जुनसुकै स्थानीय तहका गरिब, विपन्न, अशक्त, असहाय नागरिकले काठमाडौँ महानगरपालिकाभित्र रहेका सरकारी, निजी, सामुदायिक सबै अस्पतालमा निशुल्क उपचार पाउनेछन्। विपन्न, असहाय वा बेवारिसे भनी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकारले परिचय पत्र उपलब्ध गराएको वा स्थानीय तहको ओडा अध्यक्षले सरजमिन मुचुल्का सहित प्रमाणित भएका सर्वसाधारणले महानगरभित्रका 52वटा अस्पतालमा बिरामीले निशुल्क उपचार पाउनेछन्।
पैसाको जोहो गरेर बल्ल उपचारका लागि काठमाडौँ आउने सर्वसाधारणले अब स्थानीय तहको सिफारिस लिएर आउन काठमाडौँ महानगरपालिकाको अनुरोध छ।
यदि काठमाडौँमा उपचार गर्ने भनेर चाहिँ उसले बुझाइ हुनासाथै ऊ आउने बेलामा जसरी हामी पैसा लिएर चाहिँ उपचारको लागि आउँथ्यो, त्यसरी नै अब आफू रहेको पालिकाभित्र एउटा चाहिँ सिफारिस लिएर महानगरको हस्पिटलमा उपचार गर्नको लागि छिर्नु पर्यो। उसको ब्याकबोन, उसको सिफारिस भनेको चाहिँ त्यहाँ भएको पालिकाको सिफारिस हो। त्यो लिएर आइसकेपछि अब उसले उपचारको लागि जानु पर्यो र तपाईँले भने जस्तै गरिकन अब थप उपचार हुनु पर्यो, एडमिसन हुनु पर्यो भने अब त्यो सिफारिसलाई महानगरपालिकाको स्वास्थ्य विभागमा जानु पर्यो र स्वास्थ्य विभागले उसलाई चाहिँ ती ठाउँहरूको अनुकूल स्थानमा चाहिँ उपचारको लागि चाहिँ सहजीकरण गरिदिन्छ।
नेपालको संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने भन्ने संवैधानिक व्यवस्था गरेको छ। यही व्यवस्थालाई टेक्दै स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 24 दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि कुल मध्ये 10% शैय्या छुट्याई निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यो विषयलाई थप प्रभावकारी बनाउन निर्देशन दिइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 4 घ 2 को स्वास्थ्य संस्थाको नियमन गर्ने कानूनी अधिकार स्थानीय तहलाई दिएको छ। सोही प्रावधान र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण अस्पतालहरूले कुल शैय्याको 10% उपलब्ध गराउनु पर्ने व्यवस्था अनुसार महानगरले अस्पतालमा निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 नै बनाएर फागुन 1 गतेदेखि महानगरभित्रका लक्षित वर्गलाई सेवा प्रदान गर्दै आइरहेको छ। फागुन 1 गतेदेखि महानगरभित्रका लक्षित वर्गलाई सेवा उपलब्ध गराउँदै आएको महानगरले अब लक्षित वर्गका बिरामीले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आए निशुल्क उपचार पाउने महानगरले जनाएको छ। हाल उपचार उपलब्ध गराउन महानगरपालिकाभित्रका 52 अस्पतालका 374 शैय्या उपलब्ध छन्।
विपन्न व्यक्तिहरूलाई त्यहीँकै चाहिँ स्थानीय निकायबाट सिफारिस लिएर आएको खण्डमा काठमाडौँ महानगरपालिकाभित्र रहेका हस्पिटलमा महानगरले कोर्डिनेसन गरिकन उहाँहरूलाई निःशुल्क उपचार गर्ने वातावरण बनाइदिएको छ, जसमा सबैजना आबद्ध हुन् भन्ने हामीले अनुरोध गरेका छौँ। त्यो हस्पिटलमा रहेका त्यहाँ गर्ने उपचारहरू त्यसमा पाउने 10% मध्येका ती विपन्न परिवारहरूले पाउन सक्छ।
गरिब र विपन्न नागरिकका लागि काठमाडौँ महानगरले अघि सारेको यो नीतिले केन्द्र सरकारले गरिब र विपन्न परिवारका लागि कायम गरिएको 10% निशुल्क शैय्यामा थप दबाव पुगेको छ। तर यसलाई कार्यान्वयन गर्न महानगरको प्रभावकारी भूमिका कति हुन्छ त्यो भने हेर्नै पर्ने हुन्छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लोकसभाको चुनाव चलिरहेको भारतमा नेपालमा जस्तै गाली गलोजकै राजनीति निकै हाबी भइरहेको छ। एजेन्डा र नीतिमा भन्दा पनि एकअर्कालाई खुइल्याएर नै जित्ने रणनीतिमा प्रमुख दलहरू रहेको बुझिन्छ। चुनावका क्रममा भारतमा भइरहेको गतिविधिले राजनीति फोहोरी खेल भएको भन्ने भनाइलाई थप पुष्टि गरेको छ। एक रिपोर्ट।
छिमेकी मुलुक भारतमा अहिले 18औं लोकसभाको चुनाव भइरहेको छ। झन्डै 1.5 महिनासम्म चल्ने चुनाव विभिन्न 7 चरणमा हुने भारतको निर्वाचन आयोगको तालिका छ, जसमा अहिले 2 चरणको निर्वाचन सकिसकेको छ। चुनावी चरण अघि बढ्दै जाँदा मौसमी तापक्रमसँगै प्रचार प्रसारको माहौल पनि गरमराइरहेको छ। तर तीव्र गतिमा प्रचार प्रसार चलिरहँदा त्यो स्वस्थकर भने हुन सकेको छैन। चुनावका मुख्य प्रतिस्पर्धी दल सत्तारूढ भारतीय जनता पार्टी भाजपा र प्रतिपक्षी दल कांग्रेस आईबीच गाली गलौजको राजनीति चलेको छ। उनीहरू आफूले गरेको कामको नाममा भोट माग्नुभन्दा पनि एकले अर्कालाई खुल्याएर नै मत झार्ने रणनीतिमा देखिन्छन्। प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका भाजपाका अन्य नेताहरू, रक्षामन्त्री राजनाथ सिंह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले कांग्रेसमाथि निरन्तर प्रहार गरिरहेका छन्। कांग्रेसको घोषणापत्रलाई लिएर भाजपाका नेताहरू आगो ओकलिरहेका छन्।
कांग्रेसले मुसलमानलाई आधार बनाएर धार्मिक हिंसालाई बढुवा दिएको प्रधानमन्त्री मोदीको आरोप छ। मुसलमानलाई निकै तल्लो दर्जामा राखेका प्रधानमन्त्री मोदीले घुसपेठ गरेको संज्ञा दिएका छन्। कांग्रेसले जिते सुन चाँदीदेखि सबै पैसा मुसलमानलाई बाँड्ने भन्दै कांग्रेसमाथि मोदीले प्रहार गरी नै रहेका छन्।
उसका मंगलसूत्र वो एक सोने का कीमत का मुद्दा नहीं है, उसके जीवन के सपनों से जुड़ा हुआ है। तुम उसे छीनने की बात कर रहे हो अपने मैनिफेस्टो में। गोल्ड ले लेंगे, सबको वितरित कर देंगे। और पहले जब उनकी सरकार थी उन्होंने कहा था कि देश की संपत्ति पर पहला अधिकार मुसलमानों का है। इसका मतलब ये संपत्ति इकट्ठी करके किसको बांटेंगे? जिनके ज्यादा बच्चे हैं उनको बांटेंगे, घुसपैठियों को बांटेंगे।
यता कांग्रेसले पनि मोदीको अभिव्यक्तिलाई नै चुनावी प्रचार प्रसारको मसला बनाएको छ। कांग्रेसका पूर्व अध्यक्ष राहुल गान्धीलाई नै टप्ने गरी महासचिव प्रियंका गान्धी वाड्रा उग्र भएर अहिले कांग्रेसको विरोधमा लागि परेकी छन्। मोदी भारतकै इतिहासमा सबैभन्दा बढी झुटको खेती गर्दै आएको प्रियंकाको दाबी छ। कांग्रेसले जिते मङ्गलसूत्र गरगहना खोस्ने भन्दै मोदीले लगाएको आरोपलाई खण्डन गर्दै उनले कांग्रेसले 55 वर्षमा कसैको गरगहना नखोसेको बरु इन्दिरा गान्धीले आफ्नो मङ्गलसूत्र दान गरेको बताइन्। मोदीले धर्मसँगै जाति र भ्रमको राजनीति सुरु गरेर घृणाको बिउ रोपेको कांग्रेसको आरोप छ।
कैसी कैसी बहकी बहकी बातें पिछले 2 दिनों में अब ये शुरू हुआ है कि कांग्रेस पार्टी चाहती है कि आपके मंगलसूत्र और आपका सोना आपसे छीन ले। 70 सालों से ये देश स्वतंत्र है, 55 सालों के लिए कांग्रेस की सरकार रही है। किसी ने आपसे सोना छीना, आपके मंगलसूत्र छीने? इंदिरा गांधी ने अपना सोना, जब जंग हुई थी, अपना सोना देश को दिया। मेरी मां का मंगलसूत्र इस देश को कुर्बान हुआ है।
भारतमा दोस्रो चरणको निर्वाचन सकिँदै गर्दा गाली गलौज र एकले अर्कालाई खुल्याउने राजनीति हाबी भएको छ। पार्टीको राजनैतिक नीति र एजेन्डाको चर्चा भन्दा बढी विपक्षीलाई सकाउनका लागि तथा नाम गाली गर्ने प्रवृत्ति बढ्दै गएको छ। धर्म, जात, समुदाय र भाषाका आधारमा जनतामा घृणा र विभाजन फैलाउने काम गरिरहेको भन्दै उनीहरूलाई निर्वाचन आयोगमा उजुरी समेत परेको छ। यी दुई पार्टीबीच भएको अस्वस्थ प्रतिस्पर्धाका कारण निर्वाचन आयोगले मोदी र राहुल गान्धीको भाषणलाई लिएर स्पष्टीकरण नै सोध्नु परेको छ। मध्य चुनावतर्फ भारत लम्किरहँदा कांग्रेस र भाजपाको प्रतिस्पर्धा त छ नै, साथै उनीहरू बीचको शक्ति टकरावले शीर्ष नेतृत्व नै गाली गलौजको सहारा लिएर एक अर्कालाई तल पार्ने होडबाजीमा लागि परेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। नेपालले वेस्ट इन्डिज विरुद्धको आफ्नो दोस्रो खेलमा हार बेहोरेको छ। घरेलु मैदान त्रिवी क्रिकेट मैदानमा भएको खेलमा मध्यक्रमका ब्याटर चल्न नसक्दा मैदानमा उपस्थित हजारौं दर्शकलाई निराश पार्दै 10 रनले पराजित हुन बाध्य बनेको हो। एक रिपोर्ट।
शनिबार T20 विश्वकपमा दुई पटक विश्वविजेता बनिसकेको राष्ट्र वेस्ट इन्डिज ए को टिमलाई हराएर उच्च मनोबलका साथ मैदान उत्रेको नेपाली टोली आफ्नो दोस्रो खेलमा भने पराजित भयो। अघिल्लो खेलमा शतकीय इनिङ खेलेका कप्तान रोहित पौडेलले यस खेलमा पनि अर्धशतकको पारी खेले पनि नेपालको जितमा पर्याप्त हुन सकेन। अन्तिम बलसम्म कोसिस गरेका कप्तानलाई साथ दिने कोही ब्याट्सम्यान नहुँदा विन्डिज ए को टोलीसँग घरेलु मैदानमा नेपाल 10 रनले पराजित हुन परेको हो। टस जितेर पहिले ब्याटिङ गर्दै 160 रन स्कोर बोर्डमा जोडेको विन्डिज विरुद्ध 9 विकेटको क्षतिमा 150 रन मात्रै बनाउन सक्दा 5 खेलको श्रृङ्खलामा टेस्ट राष्ट्रलाई लगातार स्तब्ध पार्दै 2-0 को अग्रता लिने नेपालको रणनीतिमा धक्का पुगेको छ। पछिल्ला प्रत्येक खेलमा चाहिँ यसपटक पनि नेपालका लागि सुरुवात राम्रो हुन सकेन। यस खेलमा पनि ओपनिङ जोडीमा नै समस्या देखियो। यसअघि बेन्चमा रहेका लोकेश बमलाई मौका दिँदा नियमित ओपनिङ गर्दै आएका कुशाल भुर्तेल जम्न सकेनन्। एसिसी प्रिमियर कपको लयलाई कायम राख्दै 8 बलको सामना गरेका उनी व्यक्तिगत 2 रनमा ओबेट म्याकोएको बलमा आउट हुँदै डगआउट फर्के। केही लयमा देखिएका लोकेशलाई साथ दिन मैदानमा आएका अनिल शाहले पनि आफ्नो खेल कौशल देखाउन सकेनन्। उनलाई ओसेन थोमसले 1 रनमा नै पेभिलियनको बाटो देखाइदिए। कप्तान पौडेललाई साथ दिन क्र्याम्पका कारण खुट्टामा चोट बोक्दै मैदान छोडेर पुनः ब्याटिङ गर्न आएका बम पनि 2 छक्का र 1 चौकाको मद्दतमा 16 बलको सामना गर्दै 17 रन बनाएर गुडकेश्वर मोटीको बलमा आउट भए।
त्यसपछि क्रिजमा ब्याटिङ गर्न आएका कुशल मल्लले एक बल खेल्दै आन्द्रे फ्लेचरले रनआउट गर्दा गोल्डन डकआउट हुन पुगे। छैठौं नम्बरमा ब्याटिङ गर्न आएका गुलसन झाले 2 छक्का र 3 चौका प्रहार गर्दै 11 बलमा 26 रन बनाएर कप्तान रोहितलाई केही हदसम्म साथ दिने प्रयास गरे पनि विन्डिजका कप्तान रोस्टन चेज बाधक बने। 16 बल खेलेर 12 रन बनाएका आरिफ शेख मोटीको बलमा आउट हुँदा मध्यक्रमका सबैभन्दा भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी पनि 5 बल खेल्दै 3 रनमा म्याककोएको बलमा पवेलियन फर्के। सोमपाल कामी 5 रनमा आउट हुँदा पहिलो बलमा नै छक्का प्रहार गरेका तीव्र गतिका बलर आकाश चन्द पनि 5 बल खेलेर 7 रनमै सीमित हुन पुगे। एक्लो बृहस्पति भएर इनिङलाई अन्तिमसम्म पुर्याएका रोहितले 71 रन जोड्नु बाहेक अन्य खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्।
And we remind the importance of skills in partnerships, whether it's with bat or with the ball. Whenever we have produced skills in partnerships, that's when we have actually competed well in the phases, and that's when we have crossed the line. I think that was the one area again with the bat, I would say skills and partnerships were missing today. It was Rohit who again showed the way. It's good to see someone maturing and understanding that at the highest level when you start going, you need to repeat. That's how you produce great batsmen, and I hope this turns out for Rohit for a lot more things to come in future.
यसअघि वेस्ट इन्डिज एलाई 161 रनको लक्ष्य सेट गर्ने क्रममा अर्धशतक बनाउन 7 रनले चुकेका आन्द्रे फ्लेचरले 36 बल खेल्दै 3 छक्का प्रहार गरेर सर्वाधिक 43 रन जोडेका थिए। 7 विकेटको क्षतिमा लक्ष्य निर्धारण गरेको विन्डिजका लागि 9औं नम्बरमा ब्याटिङ गर्न आएका मोटीले 8 बलको सामना गर्दा 4 छक्का र 2 चौकासहित विस्फोटक ब्याटिङ गरेर 33 रन बनाएका थिए। त्यस्तै कप्तान चेजले 23 रन, जोन्सन चार्ल्स र म्याथ्यू फोर्डले समान 11-11 रन र केसी कार्टीले 10 रन जोड्नु बाहेक अन्यले दोहोरो रन बनाउन सकेनन्। नेपालका लागि यस खेलमा मौका पाएका सागर ढकाल र भुर्तेलले समान 2-2, सोमपाल र दिपेन्द्रले 1-1 विकेट लिए। विस्फोटक ब्याटिङसहित 2 विकेट समेत झारेर म्यान अफ the match बनेका मोटीले हिजोको भन्दा राम्रो योजनाका साथ मैदान उत्रिएकाले जित हात पार्न सफल भएको बताएका छन्।
Well, yeah, as you could see, the pitch was too pace, and when I went in, it was totally different. They was trying for ball fuller, and which I think was easier to hit. We had good plans from yesterday. We had better plans today. So all I'm looking for do is just hit good areas, bowl the ball into the pitch, and it was difficult to hit.
Nepal हार्नुको प्रमुख कारण मध्यक्रमका ब्याटर नचल्नुका साथै खेलाडीले एकअर्कालाई नबुझ्नु पनि देखियो। नेपालका खेलाडीबीच समन्वय नहुँदा 3 जना खेलाडी रनआउट हुन पुगे, जुन घरेलु मैदानमा राम्रो नतिजा रहेको तथ्याङ्क हुँदा हुँदै पनि नेपालका लागि हार बेहोर्नु पर्याप्त बन्यो। यो हारसँगै 5 खेलको सिरिजमा नेपाल 1-1 को बराबरीमा छ। नेपालले आफ्नो तेस्रो खेल अब आगामी बुधबार खेल्ने तालिका छ। बिग पावर हिटर भएको विन्डिज ए को टोलीलाई हराउन फेरि पनि मैदानमा उपस्थित हजारौं दर्शकलाई साक्षी राख्दै जित निकाल्न नेपालले दोस्रो खेलमा भएको गल्तीलाई सच्याउँदै मैदान उत्रनु पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। इलाम र बझाङको उपनिर्वाचनमा कांग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा। इलाममा एमालेका सुहाङको अग्रता, कांग्रेसका खड्का पछ्याउँदै बझाङमा कांग्रेसका सिंह अगाडि, एमालेका भण्डारी दोस्रो स्थानमा। विदेशी लगानीकर्ता भित्र्याउन दलहरूको एक स्वर, लगानी आकर्षित गर्न अध्यादेश ल्याए पनि स्वामित्व भने शंका। 55 देशका 600 लगानीकर्ता नेपालमा सम्भावना खोज्दै। दुर्गम भेगका नागरिकको उपचारमा काठमाडौँ महानगरले सहजीकरण गर्ने, गरिब तथा असहायको निशुल्क उपचार हुने, ससाना संरचना निर्माणले पनि नागरिकमा उत्साह। भारतमा लोकसभा निर्वाचन जारी रहँदा शीर्ष नेतृत्व आरोप प्रत्यारोपमा एक अर्काको आलोचनाबाटै मत झार्ने रणनीति। कंग्रेसले धार्मिक हिंसालाई बढावा दिएको मोदीको आरोप। र कप्तान पौडेलले उत्कृष्ट इनिङ्सका बावजुद नेपाल वेस्ट इन्डिज सँगको दोस्रो खेलमा 10 रनले पराजित। 5 खेलको टी20 सिरिजमा 1-1 को बराबरी, तेस्रो खेल बुधबार हुने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।